Hi, this is Vivekanand sir. आज हामी पुनः उपस्थित भइसकेका छौँ डिफिनिट आर्टिकल लिएर र आजको हामी जुन डिफिनिट आर्टिकल पढ्न गइराखेका छौँ यो एकदम भिभिआई रहेको छ। यसलाई बुझ्नै पर्ने हुन्छ कि दको प्रयोग कहाँ गर्ने र दको प्रयोग कुन अवस्थामा नगर्ने त है। आज हामी यसै अन्तर्गत रहेर चाहिँ यो तीनवटा नियमको बारेमा पढ्न जाँदैछौँ र हाम्रो पहिलो यहाँनिर 15th नम्बरको नियम रहेको छ। मैले यो 15th लिनुको कारण के रहेको छ भने मैले योभन्दा अगाडि चाहिँ तीनवटा पार्ट्स डिफिनिट आर्टिकलको बनाइसकेको छु, त्यसलाई पनि हेर्न नबिर्सिनु होला। र यसमा आज हाम्रो रहेको छ 15th नम्बरमा before office, cinema, theatre, picture, circus, त्यस्तै स्टेसन, बस स्टप, यिनीहरूमा चाहिँ हामी चाहिँ के गर्छौँ भने दको प्रयोग गर्न सक्छौँ। जसरी he is in the office, अर्को छ she works in the circus है, या इन the theatre. यस्तो सेन्टेन्सेसहरू रहेको छ, हामीले ध्यान दिनुपर्ने हुन्छ। यस्तो सेन्टेन्सेसहरू रहेको छ र यसमा हाम्रो अफिस प्रयोग गरिएको छ, circus, theatre, picture, station, bus stop, यस्तो किसिमको यदि वर्डहरू हामीले देखिरहेको छौँ, नाउनहरू देखिरहेका छौँ भने हामी यहाँ के को प्रयोग गर्छौँ भने द को प्रयोग गर्न सक्छौँ। र हामीले यो एकदम इजी रहेको छ, यसमा चाहिँ हामीलाई डिफिकल्ट छैन कि यहाँनिर दको प्रयोग गर्न सकिन्छ। तर हामीसँग एउटा नियम अर्को पनि रहेको छ जसमा क्लियर कन्सेप्ट बुझिएन भने हामी के गर्न सक्छौँ भने रङ गर्न सक्छौँ। त्यसको अब रङ नहोस् भनेर हामी यसलाई एकदम क्लियर गर्छौँ र हामी त्यस रुल्सको बारेमा पढ्छौँ। र हाम्रो रुल्स रहेको छ 16 नम्बरको रुल्स। यहाँनिर दिएको छ before college, school, church, temple, mosque, home, market, bed, court, hospital, prison, यिनीहरू यस्तो किसिमको वर्ड रहेको छ, नाउन रहेको छ जसमा चाहिँ हामीले फर्स्ट र सेकेन्ड दुईवटा उद्देश्यको कुरा गर्न सक्छौँ। जस्तै यहाँनिर हामी दिइराखेको छ कलेज भइगयो, स्कुल भइगयो। स्कुलमा के हुन्छ? पढाइ हुन्छ। कलेजमा के हुन्छ? पढाइ हुन्छ। चर्च, टेम्पल, मस्कमा के हुन्छ? प्रे हुन्छ, प्रार्थना हुन्छ, पूजा हुन्छ। त्यस्तै हाम्रो रहेको छ होम, होममा के हुन्छ? घर, घरमा हामी के हुन्छ? बस्छौँ है। त्यस्तै रहेको छ मार्केटमा के हुन्छ? बजारमा हामी किनबेच गर्न जान्छौँ, कुनै पनि कुरा किनबेच हुन्छ। त्यस्तै बेडमा हामी सुत्न जान्छौँ। कोर्टमा के हुन्छ? कोर्टमा हाम्रो चाहिँ के हुन्छ त? फैसलाहरू सुनाइन्छ। हस्पिटलमा चेक जाँचहरू गरिन्छ, पेसेन्ट जान्छन्। त्यस्तै प्रिजनमा चाहिँ कैदीहरू जान्छन्। अब यो प्रिजन भनेको जेल जसमा कैदीहरूलाई राखिन्छ। प्रिजनको अर्थ हुन्छ जहाँ कैदीलाई राख्ने, उसको पहिलो उद्देश्य भनेको थियो। हस्पिटलमा के हुन्छ? चेक जाँच गर्ने, यो उसको पहिलो उद्देश्य हो। भनेपछि हाम्रो यदि फर्स्ट पर्पसको लागि यदि यिनीहरूको प्रयोग गरिएको छ भने है, पहिलो पर्पसको लागि, पहिलो उद्देश्यको लागि यदि युज गरिएको छ भने हामी यसमा दको प्रयोग गर्दैनौँ। We do not use the, हामी दको प्रयोग गर्दैनौँ है। जस्तै Ram goes to dot dot school every day, every day है, Ram goes to school every day भनेर मैले यहाँनिर गरेँ। अब अर्को रहेको छ Ram's father went to meet the principal in school भनेर मैले यहाँ लेखेँ। अब ध्यान दिनुपर्ने छ, Ram's father went to meet the principal. राम्सको बुवा के गरेको छ? भेट्नको लागि गएको छ। कहाँ त? प्रिन्सिपल कहाँ। कहाँ गयो त? Ram's father went to meet the principal in, अब यहाँ के लेख्न सक्छु? द। किन भयो त यो? किन त यस्तो हुनुको कारण के रहेको छ? यो हाम्रो सेकेन्डरी पर्पसको काम गरेको छ। के को काम गरेको छ त? सेकेन्डरी पर्पस, दोस्रो उद्देश्यको काम गरेको छ। स्कुलमा पढाइको अलावा यदि कुनै पनि अर्को कामको लागि गइराखेको छौँ भने, कलेज होस् या जुनसुकै यसमध्ये कुनै पनि नाउन हुन्छ भने हामी दोस्रो कार्यको लागि यदि गइरहेका छौँ भने त्यसमा हामी दको प्रयोग गर्न सक्छौँ। मन्दिरमा पूजा गरिन्छ, मस्जिदमा प्रार्थना गरिन्छ, चर्चमा प्रार्थना गरिन्छ, तर प्रार्थनाको अलावा घुम्न गइराख्नु भएको छ, हेर्न गइराख्नु भएको छ, कसैले भेट्न गइराख्नु भएको छ भने त्यस अवस्थामा यदि सेकेन्डरी पर्पस भेट्नको लागि गइरहनु भएको छ भने the church, the mosque, the temple भनेर हामी युज गर्न सक्छौँ। तर पूजा गर्नको लागि जसरी she is going to worship in dot dot temple छ भने के the temple लगाउने? होइन, पूजा गर्नका लागि टेम्पल बनाइएको हुन्छ। त्यसो त्यो चाहिँ प्राइमरी, यसलाई भनौँ प्राइमरी पर्पस भनौँ हैन, पहिलो उद्देश्य भयो भने त्यस अवस्थामा हामी द को प्रयोग गर्दैनौँ, इन टेम्पल भनेर हामी युज गर्नुपर्ने छ। She is going to worship in temple, यसरी हामी गर्न सक्छौँ। या she goes to temple है, she goes to dot dot temple every day, यसरी चाहिँ the temple हामी युज गर्दैनौँ। किन गर्दैनौँ त? पहिलो फर्स्ट पर्पस रहेको छ, प्राइमरी पर्पस रहेको छ भने we do not use the. तर दोस्रो छ भने सेकेन्डरी पर्पस रहेको छ भने के युज गर्छौँ त? We use the, we use the, हामी द को प्रयोग गर्छौँ। यो एकदम इम्पोर्टेन्ट छ, यसलाई याद गर्नु होला है त। प्रिजनमा कुनै व्यक्ति कुनै पनि नराम्रो काम गरेको छ भने उसलाई जेलमा पुगाउनु पर्ने हुन्छ भने he went to jail यसरी लेख्न सकिन्छ, he went to prison भनेर लेख्न सकिन्छ। अब यसरी he went to prison भनेर भन्यो भने के हुन्छ त? ऊ जेलमा उसलाई राखियो, जेल गलत काम गरेको थियो जेलमा पुर्यायो। तर he went to dot dot jail to meet his friend, अब आफ्नो साथीलाई भेट्न गएको छ, ऊ आफै कैदी छैन, ऊ भेट्न गएको छ, घुम्न गएको छ, यो दोस्रो उद्देश्य भयो भने त्यस अवस्थामा he went to the prison, he went to the jail, यसरी हामी चाहिँ लेख्न सक्छौँ। आशा छ तपाईँले यो रुल्सलाई पनि राम्ररी बुझ्नु भएको छ। यसपछि रहेको छ before nouns showing weights, measures, rate है। अब जसरी eggs are sold by dot dot dozen भनेर यहाँ लेखेको छ है। अब हामी के लेख्छौँ त यहाँनिर? The use गर्न सक्छौँ। त्यस्तै अर्को इक्जाम्पल लिउँ, silk is sold by the meter. हामीले के बुझ्यौँ भने वेट होस् चाहे मेजरमेन्ट होस् चाहे रेट होस् है, यस्तो किसिमको बाई पछि यहाँनिर हाम्रो के दिइराखेको छ त? नाउन दिइराखेको छ। यो के दिइराखेको छ त? नाउन दिइराखेको छ भने हामीले ध्यान राख्नुपर्ने हुन्छ बाई र डजन, यो यसको बिचमा हामी के युज गर्न सक्छौँ त? द को प्रयोग गर्न सक्छौँ। तर यसमा ध्यान दिनुहोला, मैले यहाँ वेट, मेजरमेन्ट र रेटको कुरा गरेको छु है। जस्तै रेटको कुरा गर्दा wages are paid by the day, by the day है। मान्छेको स्यालेरी जुन छ, पैसा जुन छ, उसको चाहिँ दिनमा एक दिनमा काम गर्यो भने उसले एक दिनको पैसा पाउँछ भन्ने कुरा बताइराखेको छ। त यो उसको रेट भइहाल्यो, एक दिनको रेट उसले चाहिँ पाउँछ भनेर। यसमा के ध्यान दिनु होला भने जब बाई लागेको हुन्छ भने ध्यान दिनुपर्ने कुरा के रहेको हुन्छ भने जब वेट देखाउँछ, मेजर्स देखाउँछ, रेट देखाउँछ भने हामीले त्यसमा के युज गर्न सक्छौँ भने द को प्रयोग गर्न सक्छौँ। तर ध्यान दिनुहोला, ट्रान्सपोर्टेसनमा यातायातको कुरा गर्दा जब हामी यातायातको कुरा गर्छौँ, यातायातको कुरा गर्छौँ भने फेरि बाईसँग द को प्रयोग नगर्नु होला, यसमा कन्फ्युजनमा नपर्नु होला। जसरी बाई डट डट दिइराखेको छ कार भने यहाँनिर द लाग्दैन, न ए लाग्छ न एन लाग्छ न द, केही पनि लाग्दैन है, बाई कार। त्यस्तै फुट रहेको छ, फुट रहेको छ भने on foot, on the foot पनि हुँदैन, अन फुट है। यसमा ध्यान दिनु होला, यो प्रिपोजिसन्सको काम गर्यो यहाँनिर है। By bus, by bus, by plane है, यस्तो छ भने बाई the bus नगर्नु होला है, त्यो बेग्लै कुरा हो। त्यो ट्रान्सपोर्टेसनमा बाई पछि चाहिँ कुनै पनि किसिमको आर्टिकलको प्रयोग गरिँदैन। तर वेट, मेजरमेन्ट, रेट देखाउँदाखेरि हामीले ध्यान दिनुपर्ने हुन्छ, बाई पछि चाहिँ द प्रयोग गर्नुपर्छ भनेर। यसलाई राम्ररी एक दुई चाली चाहिँ के गर्नुहोस् भने पढ्नुहोस्, मजाले बुझ्न सक्नुहुनेछ। मन परेको छ भने यसलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you very much.